सुधन किराँतीलाई पनि हेरिसकेको छु।
हो।
ल, मेरो दिनको सुरुवात भइसकेको छ यहाँ मामालाबाट।
धान रोप्ने बेला भइसक्यो।
पैनी खन्ने। यहाँ छ रिदेश। बेल्चा बेल्चा हेराउँदैछ सारा, बेल्चा हान्न आउँदैन।
गाइस, यहाँ चाहिँ बेल्चा छ।
बेल्चा हाने। ओ मामा, केही भन्नु न ल यहाँ ल।
ओहो, ल केही छैन कि। अब खेत रोप्ने बेला भयो, पैनी जोरजार गर्दैछन् मान्छेहरू नआएर कस्तो टेन्सन भइरहेछ। अब म अगाडि अगाडि गर्छु, आफ्नो आफ्नो घरको भन्छ, के गर्नु त अब। यो पैनी नै नराखौँ बरु, बोरिङ डाँडो जसुकै हुन्छ, बाटो त बढ्छ बरु।
आफ्नो घरको अगाडि त गर्ने नि, जसको खेती छ घरै छैन त के गर्छ त्यसले?
अनि के गर्छ त्यसले त?
होइन, घर अगाडि त गर्छ, जसको खेती नै छैन उसले चाहिँ खेती छ घरै छैन भने के गर्छ?
ल यस्तो छ नजारा यहाँ चाहिँ, होइन मामा?
ल ठिक छ, ठिक छ, ठिक छ।
को को आउँछ को को आउँदैन मतलब छैन। जसलाई चाहिन्छ ऊ चाहिँ आउँछ, हो कि भन्नु त मामा?
यस मस्ट बी करेक्ट भन्छ यार।
अनि केही भन्दिनँ त ल यहाँ।
यो पश्चिम टोल जितपुरको नर सर सफाइ कार्यक्रममा सबै मान्छे जुटेनन्। पछि बर्खामा पानी लाउने बेलामा चाहिँ आर्मी पुलिस युद्धमा हिँडे जस्तो कोदालो कँधामा राखेर हिँड्छ। त्यतिखेर मैले लानु पाउँदिनँ भन्ने खालको कुरो हुन्छ। त्यतिखेर सबै यो आउने समूहले त्यसलाई पक्रेर कारबाही गर्नुपर्छ।
गर्नुपर्छ। फेरि यहाँ चाहिँ आउनेहरू आइसकेको छ।
आउनेहरू आइसके, नआउनेहरू चाहिँ
यस्तै छ गाउँमा।
यो रमाइलो बिजोग भन्दा नि कुकुर रमाइलो बिजोग छ, जुट हुँदैन मान्छेको, सबभन्दा समस्या त्यो छ। अब सघाउनु भन्दा नि
सघाइ त के दिनु हौ मसी, आमा यो उयोमा। अब त्यो सिस्टम चाहिँ यहाँ छैन नि त। बेस्ट फ्रेन्ड
गाइस, यो चाहिँ मेरो साथी गाउँको।
गाउँको यहाँ काम हुँदैछ।
ल
के ल
के भन्दैन त अब।
ल यो चाहिँ जितपुर मेरो मामा। ल यस्तै छ, हरेक वर्ष गऱ्यो।
गाइस, अब चाहिँ म भिडियो बनाइरहेको छु। यहाँ मेरो दाइ श्रम गर्दै। गाइस, यो चाहिँ हाम्रो गाउँ हेर्न सक्नुहुन्छ, अति सुन्दर। र यहाँ चाहिँ छ एउटा गाई, यो को हो त, को हो भन्दे, नाम भन् त ल तेरो। गाई, यसको नाम चाहिँ किशोरे, हेर्नु न यो लजाको। यता फर्किन हौ, ल तेरो नाम भन्दे, सब्सक्राइब गरिदिनु भन्न, भोलि आउँछ यो भ्लग।
युट्युबमा आउँछ हेर्नु भरे। सौरभ धामीको।
होइन त?
हो। गाइज, यहाँ मेरो दाइ चाहिँ श्रम गर्दै हेर्न सक्नुहुन्छ।
रम
तपाईँले केही भनिदिनु न त।
केही भन्दिनँ अरे मामा, भन्दिनँ त नि यहीँको बारेमा।
गाइस, बरासदर नगरपालिका जितपुर 8मा धानको बिउ राख्नको लागि धमाधम पैनीको सरसफाइ कार्य हुँदैछ। अब दिनदिनै बर्खा लाग्यो, खेती किसानीलाई बर्खा लागेपछि अति नै दुःख हुन्छ।
धानको बिउ राख्नै पर्यो। धानको बिउ राख्नको लागि पैनी सफा नगरी पानी आउँदैन। यस्तै छ है गाइस किसानीको दुःख।
भयो गाई।
गाइस हामीले प्लेट भेटिसकेको छौँ। यो चाहिँ धेरै पुरानो प्लेटहरू छ।
गाइज हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नु होला मेरो दाइलाई।
ओ सरोज मामा, तपाईँको त होइन नि? ल त मैले फालिदिएँ। गाइस हामीले यहाँसम्म पुऱ्याइसक्यौँ।
गाइज अघि चाहिँ हामी त्यहाँ थियौँ, अहिले चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ।
धेरै गाह्रो, भात खानु चाहिँ सजिलो, फेरि धान फलाउन धेरै गाह्रो छ है। यस्तो गर्नुपर्छ गाउँघरमा। अगाडि पनि देखाउँदै जान क्यामेरा काटेर।
हेर्न सक्नुहुन्छ मेरो दाइलाई चाहिँ बाहुबलीको जोस आइसकेको छ। रियल लाइफ बाहुबली हाम्रो। हेर्नु गाइज, यसले गर्दा रोकेको। यहाँ हाम्रो आमा। गाइज यहाँ चाहिँ बिहानबाट काम चलिरहेछ।
फाइनली गाइज काम सकिसकेको छ। अब म खुट्टा सुट्टा धुन्छु। हातको हालत यस्तै छ। साला अल्छे अल्छे आयो है, सबभन्दा अल्छे साला। यसलाई त एक किक हान्नु पर्ने क्या यसरी, होइन त नानी? अल्छी छ कि छैन?
काम छ यहाँ, काम गर्नुलाई यहाँ राखौँ भनेको त काम गर्दैन।
अनि गर्दैन साल चाहिँ।
जान्छ यो गेम खेल्न।
जान्छु त।
अब गेम खेल्न मेस्सी हुने अरे नि त नि, कि रोनाल्डो?
रामोस।
कति जित्यो कति जित्छ।
रामोस हुन्छस् रामोस। यस्तै छ, खुट्टा धोयो, हिलो के साह्रो हिलो क्या, पहिलाको वर्ष क्या हुँदैन थियो क्या यस्तो हिलो, यो वर्ष चाहिँ लास्ट हिलो। अनि यहाँको चाहिँ अब धान रोप्ने सिजन आउँदैछ, हरेक वर्ष उयो गर्नुपर्छ, खन्नुपर्छ पैनी। त्यही भएर आएको कालाबजारबाट, तर यहीँको मान्छे नआउने रहेछ क्या। काट्दै। ल गाइज अब चाहिँ घर लाग्न लागेको, यो चाहिँ अब भरे आउँछ। ल घरमै भेटौँ। 3 2 1 गो। 5 6 7 घर पुगिसकेको छु। मम्मी कस्तो कालो आयो तपाईँकोतिर। ल है घर पुगिसक्यो। के छ मेरो भाइ, ठिक छ भन्ने नि त? आमा। ल अहिले चाहिँ म घर पुगिसकेँ, खन्दा खन्दा गरेर बल्ल बल्ल। ल अब के के भ्लग आउँछ अब हेर्दै जानु। ल गाई
एकछिन भ्लग बनाउनु दिनु अब।
दिन्छु मर्ने गरी।
यहाँ ड्याडी हुनुहुन्छ मेरो भ्लगमा, हेलो भनिदिनु त ल।
हेलो भन्नु न।
बाउ पनि लजाए जस्तो छ।
जस्तो छ
उहाँ जानु लागेको साकेला, एकछिन मिलेर हेलो भनिदिनु न।
साकेला भनिदिनु नि हेलो भनेर। कस्तो भन्दैन।
ल म जानु लागेँ मेला।
कहाँ मेला जानु त राम्ररी आइज नि, फेरि छिटै आइज, कोही पनि हुँदैन।
मेला खोइ कहाँ राखेँ चाबी? ल ल हौ ल आउँछु।
ल ल, मेरो छोरा मेला गयो।
अब गाइज युवराज दाइकोमा यसलाई लगौँ भने यो अब अहिले सानै छ, यसलाई बाइक हाँक्न सिकाइदिनु पर्ला जस्तो छ।
अहिले जानु, अहिले होइन, अहिले बाइक सिकाले के अरे सबै कुद्याउँछ।
अब युवराज दाइकोमै गएर भेटौँ है। अब बाटोमा केही हेराउन पाइँदैन त्यस्तो।
यसले त कुदाउँछ भाइ।
गाइज हामी दाइको घर आइसकेको छौँ। अब केही छिनमा साकेलामा देख्नुहुन्छ। 3 2 1 गो। ल गाइज हामी पुगिसकेको छौँ साकेला। होइन दाइ?
उयो हेर्न।
के हो, खेल्नु हुँदैन।
बाहिर बाहिर बाहिर।
के केही सुन्दैन होला है। ल लास्ट धरानको लास्ट साकेला। ओइ सुम्निमा पारुहाङको स्ट्याचु अगाडि आइसके। डुल्न त कहाँ जाऊँ नजाऊँ क्या, भिड नै भिड क्या जहाँ पनि। यता गयो यतै भिड, उता गयो उतै भिड।
अघि तिमीले मलाई देख्यौ होला भिडियोमा, आउनु चाहिँ आएको थिएँ मैले, त्यो तिमीलाई भेटिनँ मैले। अब ठिकै।
सुदन किराँतीलाई पनि हेरिसकेको छु, फोकस गरेर यहीँ हुनुहुन्छ।
बुढो खतरा उठ्नु
अनि कब्बर नाच्नु हुँदैछ दाइ। सुदन किराँती होइन, उता हाम्रो पूर्व मेयर। अरे यहाँ त पुरै दाइ के हो, फेमस फेमस पर्सन मात्र छ त।
को को देखिन्छ?
को छ अरू? ओ भित्र भित्र भयो भन धरानी भरानी सब आइगयो। मैले मेरो साथीलाई भेटाइसकेँ, बहिनीलाई, साथीलाई हेलो भन्छ। आफ्टर लङ टाइम सन्चै छौ? ल हामीले सबैभन्दा ठुलो ढोल भेटाइसकेको छौँ। मैले यत्रो ढोल हेरेकै थिइनँ यार दाइ। कत्रो ढोल हौ, कत्रो ठुलो ढोल हौ, बाफ्रे।
यही उयो भनेको
ल गाइस, हामीले दाइसँग भेटिसकेको छौँ, धरानको फेमस फोटोग्राफर दाइ होइन दाइ? हेलो। ल गाइस, यहाँ चाहिँ कम्पिटिसन हुँदो रहेछ सिल्लीहरूको, साकेला सिल्लीको।
धरान 15 का उपाध्यक्ष रामकुमारी राई राउबाट देवव्रत बहादुरी गौरी राई र देवर बोजू पिताम्बरी राई ज्यूको स्मृतिमा 50 कार्टुन पानी।
हामी चाहिँ डुलेको डुलै छौँ, कहाँ हेरौँ नहेरौँ।
किराया वडाका खोटाङ सुनसरी एकता समाजका अध्यक्ष मणि चामलिङ राईज्यूबाट रु 8,500। धरान 18 निवासी किराया केन्द्र सदस्य पूर्व किराँत राई संस्कृति कलाकार सङ्घका केन्द्रीय अध्यक्ष रामकुमार राईज्यूबाट 4,020।
कस्तो दामी देखेको है दाइ। अम्बो मैले हेरेकै थिइनँ हौ यस्तो गेटअप त लाइफमा क्या।
धरान 15 निवासी तेजबहादुर राईज्यूबाट रु 15,000।
बोलाए अघि त दाइले बोलाए।
ल फाइनली गाइस सकिसकेको छ, हामी पनि निस्किसकेको छौँ, अब घरतिर जाने। आजको भ्लग चाहिँ यति नै रहेको छ। Thanks for watching.
अनि।